भन्ने गरिन्छ अतिथि देव भव, पाहुना भगवानको रूप हुन्छन्। अझ हाम्रो गाउँघरमा के भन्ने चलन छ भन्दाखेरि साँझको बेलामा आउने पाहुना त भगवान हुन्, उनीहरू त भगवानको रूप लिएर आएका हुन्छन् र त्यस गाउँमा साँझमा आउने पाहुनालाई बास दिइँदैन रहेछ। किनभने त्यस ठाउँमा साँझमा आउने पाहुना त भगवान नभएर भूतको रूप हुन्छ भन्ने चलन रहेछ। त्यही भएर कसैले पनि घाम अस्ताइसकेपछि आफ्नो घरमा कसैले पनि कसैलाई बास दिँदैन रहेछन्। यो घटना आज हामीलाई बबिनजीले पठाउनु भएको छ। बबिनजी घरको जेठो छोरा, उहाँ चाहिँ अब घरायसी चाहिँ अलिकति घरायसी स्तर अलिकति कमजोर भएको कारणले गर्दाखेरि सानै उमेरमा चाहिँ उहाँ चाहिँ काममा चाहिँ लागि पर्नु भएको रहेछ। त्यही भएर काम गर्नको लागि चाहिँ उहाँ इन्डिया पुग्नु भएको रहेछ। इन्डियामा केही वर्ष काम गरिसकेपछि उहाँ चाहिँ अब आफ्नै घरमा चाहिँ अब केही गरौँ भनेर होइन अलिक पैसा कमाएर उहाँ चाहिँ आफ्नो घर फर्किँदै हुनुहुन्थ्यो। अनि फर्किँदै गर्ने क्रममा उहाँको घर जाने ठाउँ चाहिँ अब एकै दिनमा चाहिँ एकैचोटि नपुगिने क्या, किनकि अब एउटा ठाउँसम्म मात्रै गाडी पुगेको र बाटोघाटो चाहिँ अब आफ्नो गाउँसम्म घरसम्म चाहिँ नभएको कारणले गर्दाखेरि बिचमा जहिले पनि एउटा गाउँमा गएर चाहिँ बास बसेपछि मात्रै अर्को ठाउँमा उहाँको गाउँ चाहिँ भोलिपल्ट पुगिने गर्थ्यो। त्यसरी नै उहाँ आफ्नो गाउँतर्फ चाहिँ आउँदै हुनुहुन्थ्यो। बाटोमा आउँदै गर्दा निकै वर्षपछि आएको भएर चाहिँ उहाँलाई खुब रमाइलो लाग्दै थियो होइन। अनि उहाँलाई चाहिँ एउटा के पनि अनुभव भयो भन्दाखेरि चाहिँ गाउँ चाहिँ पहिला र अहिले भन्दा चाहिँ निकै फरक भइसकेको छ होइन। 5 वर्षको अन्तरालमै निकै फरक पाउँदाखेरि निकै खुसी पनि हुनुहुन्थ्यो। समयले नयाँ कोल्टे फेरिसकेको थियो। उहाँ फेरि अब आफ्नो गाउँको बाटो होइन मजाले हिँड्दै जाँदै गर्नुहुन्थ्यो। दिनभरिको जस्तो बाटो हिँडिसकेपछि अब साँझ साँझ पर्न थालिसकेको थियो। साँझ पर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब कतै गएर चाहिँ बास माग्नु पर्ला भनेर चाहिँ उहाँ चाहिँ त्यस्तै सोचेर चाहिँ आफ्नो बाटोलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्थ्यो। बढाउँदै गर्दाखेरि डाँडा गाउँ भन्ने एउटा ठाउँ आयो, जुन डाँडा गाउँमा चाहिँ उहाँ चाहिँ पहिला पनि आउँदा आउँदा जाँदाखेरि चाहिँ बस्ने ठाउँ भनौँ न, त्यो गाउँ चाहिँ त्यति बाक्लो गाउँ चाहिँ होइन, पातलिँदो गाउँ नै थियो। तर त्यहाँनिरका मान्छेहरू साह्रै मिजासिला थिए होइन। त्यही भएको भएर उहाँले चाहिँ त्यही ठाउँमा चाहिँ बास माग्नु पर्ला भन्ने हिसाबले चाहिँ उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो। उहाँ जाँदै गर्दा जाँदै गर्दा खोला नजिकनिर चाहिँ एउटा घट्टा थियो। त्यो घट्टानिरबाट चाहिँ एकजना मान्छे चाहिँ निक्लिँदै गरेर माथितिर लागिरहेको उहाँले देख्नुभयो। अब साँझको पनि समय, यसो अब जाँदै बेलामा अब मान्छे बाटोमै भेट भयो होइन, अब यसो गफ गफ पनि हुन्छ भन्दै उहाँ अगाडि बढ्नुभयो। उहाँले चाहिँ अब त्यही मान्छेसँग गफ गर्दै जानु पर्ला भनेर सोचेर अगाडि बढ्दै हुनुहुन्थ्यो। अगाडि बढ्दै जाँदाखेरि त्यही मान्छे जो चाहिँ घट्टामा थिए, ढोक्रो बोकेर निस्केको, त्यो मान्छेले नै ओहो तपाईँ त नौलो देख्छु, कताबाट आउनुभयो भनेर चाहिँ ठ्याक्क उहाँलाई सोध्नुभयो। उहाँले पनि भनिदिनु भयो, म माथिको फलानु गाउँको मान्छे होइन, अब आज चाहिँ म अब धेरै वर्षपछि नै आइरहेको छु, अब यसो गाउँ फर्किरहेको हो, अब साँझ पनि परिसक्यो, यसो अब बास माग्दै जानु पर्ला भन्दै म नै आएको भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँसँगै त्यो जो अगाडि उहाँले देख्नुभएको त्यो ढोक्रो बोकेको मान्छे चाहिँ उसले चाहिँ ल ठिकै छ नि त, सँगै जाउँ, मेरो गाउँ पनि तपाईँको गाउँभन्दा चाहिँ अलिकति मुनिको गाउँमा पर्छ, म पनि आज चाहिँ यहाँनिर आएको थिएँ, हाम्रो गाउँको चाहिँ त्यहाँनिर अलिक घट्टा अलिकति बिग्रेको भएर यतातिरको घट्टामा चाहिँ आएको पिसाउनलाई होइन भनेर चाहिँ उहाँले भन्नुभयो। अनि सँगै जाँदाखेरि अब सँगै त्यसो भए हामी उस नजिकै नजिकै रहेछौँ, यसो सँगसँगै बास माग्दै जानुपर्छ नि त, त्यसै आज यतै कतै बास माग्नुपर्छ भन्दै उहाँहरू त्यस्तै कुरा गर्दै आफ्नो बाटोतिर लानुभयो। जाँदै गर्दा माथिपट्टि एउटा घर थियो, त्यो घरमा गएर चाहिँ त्यो अघि जो ढोक्रो बोकिरहनु भएको थियो उहाँले चाहिँ गएर चाहिँ बास माग्नलाई चाहिँ त्यहाँनिर गएर माग्नुभयो होइन। घरमा कोही हुनुहुन्छ भनेर बोलाउनु भयो। बोलाइसकेपछि भित्रबाट मान्छेहरू आए होइन। आइसकेपछि हामी त यहाँनिर बास माग्न आएको होइन, टाढो जानु पनि यसो बास पाइन्छ कि भनेर आएको हजुर भनिसकेपछि त्यहाँको घरको मान्छेले भित्रबाट चाहिँ के भनिदिनु भयो भन्दाखेरि उहाँले, ओहो घाम डुबिसक्यो, साँझ पनि परिसक्यो, हाम्रो यहाँको गाउँको चलन फेरि साँझ आएको मान्छेलाई पाहुना आएको मान्छेहरूलाई बास नदिनु भन्छन्, हामीले त बास दिन सक्दैनौँ होइन, हामीलाई चाहिँ माफ गरिदिनु होला भनेर चाहिँ त्यो पहिलो घरको मान्छेले चाहिँ उहाँहरूलाई भन्नुभयो। बडो अचम्म लाग्यो, किनकि त्यस्तो कहिले पनि हुँदैन थियो, किनकि उहाँहरूकै गाउँमा पनि कोही मान्छेहरू होइन आफ्नो गाउँभन्दा माथिबाट आउनेहरूलाई बास दिने ओर्ने हुन्थ्यो। अनि उहाँलाई त्यसरी बास चाहिँ साँझको बेला अब झन् आएको मान्छेलाई त झन् सत्कार गरिदिनु त अन्त त त्यहाँ त अब बास नपाइसकेपछि उहाँहरूले फेरि अर्को अप्सन खोज्नुपर्ने नै भइहाल्यो। त्यही भएर उहाँहरू फेरि अर्को घरतर्फ लाग्नुभयो। त्यो घरभन्दा केही माथिका अर्को घरमा पनि गएर सोध्नुभयो, त्यहाँ पनि उहाँहरूले बास पाउनु भएन। त्यस्तो गर्दै जाँदा उहाँहरूले लगभग त्यस्तै 4-5 वटा घरमा गएर बास माग्नुभयो र 4-5 वटै घरबाट चाहिँ उहाँहरूलाई बास दिएन। साँझ अब झन् छिप्पिँदै गइरहेको थियो। अब त्यहाँनिर वरिपरि अरू त्यति नजिक त्यस्तो घर पनि देखिएन, एउटा घर देखियो, त्यो निकै माथिपट्टि डाँडामा देखियो। अब उहाँहरूको उपाय ल केही छैन, अब ऊ त्यो माथिको एउटा घरमा पनि ट्राई गरौँ होइन, त्यहाँनिर एकचोटि अन्तिम एकचोटि सोधौँ, अब पाइए पाइयो ठिकै छ, पाइएन भने अब बिस्तारै तपाईँ र म आफ्नो बाटो तताउनु पर्ला, गाउँतिरै बिस्तारै भयो भने पुगिहालिन्छ नि, ढिलो चाँडो भए पनि भनेर चाहिँ उहाँहरू दुईजना त्यो सल्लाह गर्दै लाग्नुभयो। र लागिसकेपछि त्यो माथि देखेको जुन घर छ उहाँहरू त्यो घरतर्फ लाग्नुभयो। जाँदै गर्दा जाँदै गर्दा बल्ल तल्ल उहाँहरू त्यो घर भएको ठाउँमा पुग्नुभयो। घर निकै अग्लो थियो, पुरानो माटोको भए पनि, तर घरको वातावरण हेर्दाखेरि चाहिँ लाग्थ्यो कि त्यहाँनिर निकै समय भयो कोही पनि बस्दैनन् जस्तो। र त्यही घरको आँगनमा एउटा खटिया पनि राखिएको थियो। त्यहाँ पुगिसकेपछि जुन उहाँले मिलमा भेटेको जुन त्यो मान्छे हुनुहुन्थ्यो होइन, त्यो मान्छेले चाहिँ हाम्रो बबिनजीलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यो घरमा चाहिँ अब तपाईँ माग्नुहोस् है बास, मैले त धेरै ठाउँमा मागिसकेँ, मैले भन्दा त दिएनन्, न तपाईँले भन्दा पो दिइहाल्छन् कि भनेर चाहिँ उहाँले भन्नु। त्यो भइसकेपछि चाहिँ ल ठिकै छ नि त भनेर चाहिँ उहाँ अगाडि जानुभयो। अगाडि गइसकेपछि त्यहाँनिर पिँढीमा पुगिसकेपछि ढोकाभित्रबाट लागेको थियो र उहाँले चाहिँ त्यहाँनिर ढोकानिर पुगेर चाहिँ ढोका ढकढकाउँदै घरमा को हुनुहुन्छ, बाहिर निस्किनुहुन्छ, घरमा कोही हुनुहुन्छ भनेर चाहिँ सोध्नुभयो। निकै बेरसम्म त्यसरी ढोका ठट्टाउँदा पनि त्यो घरबाट भने चाहिँ कोही मान्छेको न आवाज आयो न मान्छे आयो। त्यो भइसकेपछि उहाँलाई चाहिँ ल ठिकै छ, अब यहाँ अब ढोका खोलेनन्। यसो बाहिर हेर्दाखेरि अब खटिया पनि थियो बाहिर, अब यहाँ खटिया पनि रहेछ, बरु हामी यहीँ खटियामै सुतौँ भनेर चाहिँ त्यहाँ चाहिँ उहाँको त्यो जुन धोक्रो बोकेर आउनुभएको थियो, जो मिलमा भेट्नुभएको त्यो मान्छेले चाहिँ भन्नुभयो। अनि उहाँले चाहिँ त्यो खटियालाई नि हेर्नुभयो, निकै पुरानो खालको खटिया, अलिक फोहोर फोहोर टाइपको पनि थियो त्यो हेर्दा। अनि त्यो भइसकेपछि उहाँले चाहिँ यस्तो फोहोर छ, यस्तोमा सुत्ने र भनेर चाहिँ भन्नुभयो क्या। अब बासै कतै नपाउनु भन्दा त यत्तिकोमा नि यसो आराम गर्न त मजाले मिल्छ, बरु यहीँ सुतौँ होइन तपाईँ र म यसो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि लौ त ठिकै छ नि त होइन, यो पनि ठिकै हो भनेर उहाँहरूले चाहिँ अब आफूले ल्याएको केही अब झोलामा ल्याएका केही खानेकुराहरू चाहिँ होइन खानपिन खाइवरी उहाँहरू चाहिँ सुत्ने तर्खर गरेर त्यही खटियामा पल्टिनु भयो। समय गर्मी महिनाको भएको कारणले गर्दा पनि उहाँलाई चाहिँ अब जस त्यस्तो ओढ्ने ओछ्याउने अरू कुराहरू चाहिएन, खटियामै यत्तिकै मस्त सुत्न सकिने भयो र उहाँहरू चाहिँ मस्त सुत्दै हुनुहुन्थ्यो। अनि सुत्दै गर्दाखेरि उहाँ निदाउन मात्रै के आँट्नु भइरहेको थियो, उहाँलाई चाहिँ कोही खस्राक खस्राक गरेर आएको आवाज सुन्नुभयो क्या।
अब गाउँघरमा खसरा खसरा गरेर आउँदा त्यही माथि आँगनमा सुतिरहनु भएको छ होइन, अब जङ्गली जनावर सनावर पो हो कि अन्यथा कोही पो हो कि भनेर चाहिँ उहाँले चाहिँ बबिनजीले चाहिँ उठेर यसरी हेर्नुभयो। उठेर यसो हेर्दा त परबर त कोही लट्ठी टेकेर आइरहेको, वहीँ भएको साइडतिर आइरहेको पो उहाँले देख्नुभयो। टाढैबाट त उहाँले ठ्याक्कै चिन्नु त भएन, तर कोही नजिकमा भए उहाँहरू भएतिर आइरहेको छ जस्तो चाहिँ उहाँलाई लाग्यो। अनि उहाँले चाहिँ यसरी को आइरहेछ भनेर अब हेर्दै थम्माउनु नसक्दै गर्दा उहाँले आफूसँग सुतेको साइडमा भएको साथीलाई पनि एकचोटि सोधौँ न त्यहाँ को आइरहेछ भनेर भन्छु भनेर यसरी साइडमा हेर्दा त आफूसँग आएको त्यो बास बसेको त्यो ढोक्रो भएको मिलमा भेटेको मान्छे त साइडमा छैन। उहाँ त एकछिन त झसङ्गै हुनुभयो, कहाँ पुग्यो त्यो मान्छे, भर्खरको भर्खर सँगै सुत्या, नत्र अब नभनी स्वाट्टै गइ पो हाल्यो कि होइन, के मुठ चल्यो गयो होला भन्ने पनि उहाँलाई एक प्रकारको चाहिँ भान भयो। त्यही भएर पनि उहाँले अब त्यो कुरालाई वास्ता नगरेर अघि जुन आकृति उहाँ भएतिर आइरहेछ उहाँले त्यहीँतिर फर्केर चाहिँ हेरिरहनु भएको थियो। अब भने चाहिँ उहाँले क्लियर त्यो आकृतिलाई देख्नुभयो। त्यो आकृति त एउटा बुढी मान्छे पो रहेछ, एउटा बुढी मान्छे जो चाहिँ लौरो टेक्दै होइन, सेतो कपाल र सेतै लुगामा उहाँ भएतिर आउँदै थियो। अँध्यारोबाट त्यस्तो ठाउँबाट अचानक ट्याक्क आउँदाखेरि त एकछिन त उहाँ त झसङ्ग पनि हुनुभयो र त्यो बुढी आमा उहाँ भएको नजिक आइपुग्नु भयो। उहाँ भएको नजिक आइसकेपछि त्यो बुढी आमाले, ओहो बाबु मैले त चिनिनँ, यहाँ सुतिरहनु भएको रहेछ होइन, कहाँबाट को आउनुभयो भनेर चाहिँ त्यो बुढी आमाले सोध्नुभयो। त्यो सोधिसकेपछि उहाँले चाहिँ म चाहिँ माथिल्ला गाउँ हो मेरो गाउँ होइन, म के अरे कमाउनको लागि केही समय इन्डिया गएको थिएँ, अहिले फर्किने क्रममा यसो अब बास खोज्दै आयो, गाउँमा कसैले बास त दिएनन् हामीलाई, यसो यहाँनिर आएको, यहाँनिर पनि अब कसैले दिएन, यहाँ खटिया भएको भएर अब बरु आज चाहिँ यहीँ सुत्नु पर्ला भनेर चाहिँ यसरी सुतेको म भनेर चाहिँ उहाँले भनिदिनु भयो। त्यो भनिसकेपछि त्यो बुढी आमाले के भन्नुभयो भन्दाखेरि चाहिँ, ल बाबु कहाँ यहाँ सुत्या, यहाँ त झन् सुत्न हुन्न होइन, यहाँ त सुत्यो भने त यहाँ त विभिन्न यस्तो यस्तो तर्साउने गर्छ यो गाउँमा, त्यही भएर चाहिँ गाउँका मान्छेहरूले बास नदिने हो होइन, अझ तपाईँ यो ठाउँमा यसरी यहाँ सुतिरहनु भएको छ, यहाँ नसुत्नुहोस्, बरु सुत्नै परे ऊ यहाँ तलपट्टि चाहिँ पारी तल यहाँ तलपट्टि चाहिँ मेरो गोठ छ होइन, म पनि त्यही गोठतिरै सुत्ने गर्छु, तपाईँ पनि हुन्छ भने आउनुहोस् त्यहीँनिर सुत्नुहोस्, म त को हो माथि बसेर एकदम हो हल्ला गरेँ को आएछन् भनेर यसो हेर्न आएको, तपाईँ पो हुनुहुँदो रहेछ भनेर चाहिँ त्यो आमैले भन्नुभयो। त्यो भनिसकेपछि उहाँ त अब दोधारमा पर्नुभयो क्या, अब यहाँ नसुत भनेको छ, गोठमा आएर सुत भनेको छ, आफूसँग सुतेको मान्छे झन् को को त्यो त न गायब भयो न के भयो, त्यहाँनिर छैन। अनि उहाँहरूले के विचार भयो, ठिकै छ नि त जानु पर्ला नै भनेर चाहिँ सोच्नुभयो। ल ठिकै छ तपाईँ जाँदै गर्नुहोस् बजै होइन, म आउँछु नि त तल भनेर चाहिँ भन्नुभयो। अनि त्यो बजै चाहिँ त्यहाँबाट लाग्नु थाल्नुभयो। बजै आफ्नो बाटो लागिसकेपछि उहाँले नि यसो विचार गरेर बरु अब म पनि त्यही बजैसँगैकोमा चाहिँ जानु पर्ला भनेर आफ्नो ब्याग स्याग लिएर चाहिँ उहाँ जान मात्र के आँट्नु भएको थियो, अचानक त्यो घरको ढोका त ड्याङ्ग खुल्यो बा। त्यो ढोका खुल्ने बित्तिकै भित्रबाट एकजना बुढो मान्छे होइन, ढाका टोपी लगाएको टक्कको मान्छे सट्ट बाहिर निक्लिनु भयो। र बाहिर निक्लिने बित्तिकै उहाँले चाहिँ ए बाबु को हौ तिमी, कहाँ जाँदैछौ भनेर चाहिँ सोध्नुभयो। अनि उहाँले फेरि अब त्यो भित्रबाट मान्छे आएको देख्ने बित्तिकै अब उहाँले चाहिँ म त यहाँनिर बास खोज्दै आएको थिएँ, अघि निकै बेर मैले यो ढोका पनि ढकढकाएँ होइन, भित्र अघि तपाईँहरूले ढोका खोल्नु भएन, यसो अब मेरो फलानु माथिल्लो गाउँ हो, अब यहाँनिर बास पाइन्छ कि भनेर मैले सोध्न यहाँ पिँढीमा सुत्दै थिएँ, अब म त तल पो लाग्नु लागेको भनेर चाहिँ उहाँले भने, ओहो तपाईँ त बाहिर पो सुत्नु भइरहेको रहेछ, बाहिर त झन् यतिखेर त सुत्नै हुन्न होइन, झन् यहाँ त अनेक थरी के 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 भन्छन्, अरूभन्दा नि गाउँमा त अहिले बाघ लाग्ने पनि धेरै बढ्दो छ होइन, बाहिरतिर पनि नसुत्नु होला होइन, अझ यहाँ भूत प्रेतको त अझ छुट्टै कुरै छोडिदिउँ, यहाँ त यस्तो छ, त्यही भएर आउनुहोस् तपाईँ यहाँ भित्रै आउनुहोस् भनेर बबिनजीलाई चाहिँ भित्र बोलाइयो। अब बबिनजीले चाहिँ ठिकै छ त, तल गएर गोठमा सुत्नुभन्दा त घरभित्रै सुत्नु ठिक छ नि त भनेर, हुन्छ नि त भनेर उहाँ चाहिँ घरभित्रैतर्फ लाग्नुभयो। घरभित्र लागिसकेपछि चाहिँ त्यो भित्र लागिसकेपछि चाहिँ त्यो भित्र जो बुढो मान्छे हुन्थ्यो उहाँले चाहिँ के भन्नुभयो भने, अब रात पनि निकै परिसक्यो, अब चुलो फुक्ने कुरो हुँदैन, अब केही खुवाउँ भन्ने अब अहिले केही खुवाउनु मिलेन होइन, अब अँध्यारोमा अब बरु अरू गर्न नसके पनि अब सुताउनलाई चाहिँ बास चाहिँ म दिन्छु, तपाईँ चाहिँ यहीँनिर तल सुत्नु होला, म चाहिँ माथि गएर चाहिँ सुत्छु होइन, केही पऱ्यो भने मलाई भन्नु होला, तर साँझको बेला चाहिँ ढोका खोलेर चाहिँ यताउता चाहिँ नगर्नु है फेरि भनेर चाहिँ त्यो बुढो मान्छे माथि लाग्नुभयो। तर फेरि माथि लाग्ने बेलामा चाहिँ उहाँले फेरि पछाडि फर्किँदै बबिनजीलाई के भन्नुभयो भन्दाखेरि, बाबु तपाईँ यहाँ सुत्नुहोस्, अब भोलि बिहान पनि अब तपाईँ बिहान घाम झुल्केपछि मात्रै यहाँबाट हिँड्नु होला, नत्र भने चाहिँ अन्यथा यहाँबाट नहिँड्नु होला। अब भोलि बिहानै तपाईँलाई अलिक चाँडै जानु पऱ्यो भने पनि यदि इनकेस अब होइन अब म नउठेको नि हुनसक्छु भने पनि तपाईँ त्यस्तो वास्ता केही नगर्नुहोस्, मजाले जान सक्नुहुन्छ, तर जाँदा चाहिँ घाम झुल्केपछि जानु होला, अँध्यारैमा चाहिँ नजानु होला है भनेर त्यति भनेपछि त्यो बुढो मान्छे माथितिर लाग्नुभयो। त्यो बुढो मान्छेको स्वर चाहिँ अलिकति रुखो थियो क्या, रुखो आवाजमा उहाँले चाहिँ त्यो कुराहरू गर्नुभयो। त्यो भनिसकेपछि बुढा माथि जानुभयो र उहाँ पनि त्यहीँनिर उहाँलाई भुइँमा राखिएको ओछ्यानमा चाहिँ उहाँ आफ्नो सामानहरू साइडमा राखेर पल्टिनु भयो। त्यो घर हेर्दा लाग्थ्यो निकै वर्ष भइसकेको र त्यहाँनिर कसैले केही पनि गर्दैनन् जस्तो क्या। अब त्यहाँनिर अब हामी डेली घरमा अब हाम्रो युज भइरहेको घरको त हरेक कुरा हुन्छ नि त, अलिक सरसफाइ गरिन्छ सफा, तर त्यो घर हेर्दाखेरि चाहिँ निकै पुरानो होइन, त्यस्तो कसैले पनि सरसफाइ गर्छ जस्तो चाहिँ देखिँदैन थियो। तर जे जस्तो भए पनि कतै बास नदिएको त्यो ठाउँमा होइन, तर त्यहाँनिर अब रातिको बेला भयो भने यसरी बास दिँदा चाहिँ उहाँलाई निकै राम्रो पनि लाग्यो एक मनले। तर अर्को मनले चाहिँ के पनि भनिरहेको थियो, अघि उहाँसँगै आएको त्यो साथी खोइ त, त्यो साथी पनि एकाएक गायब, र अघि देखेको जुन बुढी आमा थियो जो सेतै कपाल र सेतै लुगा लगाएर उहाँलाई बोलाएको त्यो को थियो, त्यो कुराहरूले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ झ्याप्पै निन्द्रा चाहिँ लागेन। र त्यही कुराहरू मनमा खेलाउँदा खेलाउँदै कतिखेर उहाँ चाहिँ त्यहाँनिर निदाउन पुग्नुभयो। र भोलिपल्ट बिहान भयो। बिहान भइसकेपछि अब हिजो राति अब त्यो बाले पनि अब तपाईँ बिहान घाम झुल्केपछि मात्रै जानु होला भनेको, उहाँ बिहान उठेर यसो बाहिर हेर्नुभयो। बिहान बाहिर हेर्दाखेरि त नभन्दै घाम पनि लागिसकेको रहेछ। र उहाँले बिहान त बाहिर आँगनमा त हिजो आएको जुन त्यो साथी थियो, उहाँले आधी बाटोमा भेटेर ढोक्रो बोकेको साथी, त्यो मान्छे त त्यही आँगनमा त्यही खटियामा पो सुतिरहनु भएको रहेछ। उहाँलाई त बडो अचम्म लाग्यो, हिजो राति त उहाँले त देख्नु भएको थिएन, आज बिहान त त्यो साथी त त्यही खाटमा सुत्यो। बडो अचम्म लाग्यो उहाँलाई, के हो यो मान्छे कहाँ गएको थियो, फेरि बिहान कतिखेर आएर यहाँ सुत्यो भन्ने पो भयो। त्यो भइसकेपछि उहाँले त्यो मान्छेलाई उठाउँदै होइन, ए भाइ ए भाइ भनेर उठाउनु भयो। त्यो मान्छे पनि ट्याक्क उठ्नुभयो। उठिसकेपछि त ओहो हिजो राति तपाईँ कहाँ जानुभयो, झन् मैले तपाईँलाई सोधेँ, म त हिजो राति त यहाँ सुतेँ भनेर चाहिँ उहाँले बबिनजीले भन्नुभयो। त्यो भनिसकेपछि त्यो मान्छेले पनि हिजो राति चाहिँ मलाई तपाईँसँग यहाँ सुत्दै थिएँ, सुत्दै गर्दाखेरि तपाईँ अब निदैछ जस्तो लागेको भएर मलाई निकै पेट काटेको भएर चाहिँ अब यसो टोयलेट गर्नको लागि चाहिँ म यता जङ्गलतिर चाहिँ गएको थिएँ भनेर। जब म उहाँबाट आएँ त्यतिखेर तपाईँ हुनुहुन्थेन, अनि मैले चाहिँ तपाईँ सायद जानुभयो होला भन्ठानेर यहाँ पो सुतिरहेको छु त भनेर भन्नुभयो। अनि उहाँले अब लाग्ने होइन त भनेर सोद्धाखेरि अब हिजो राति पनि अब यहाँ बाहिर सुत्यो, त्यति राम्रो निन्द्रा लागेन, अलि अझै निन्द्रै नपुगेको जस्तो भइरहेछ मलाई, अब एकछिन चाहिँ म घाममा एकछिन पल्टेर अनि म चाहिँ लाग्छु, तपाईँ लाग्नुहुन्छ भने लाग्दै गर्नु न त भनेर त्यो मान्छेले चाहिँ भन्नु। त्यो भनिसकेपछि ल ठिकै छ नि त भनेर उहाँ आफ्नो सामान बोकेर अनि त्यो बाजेलाई त अब हिजो अब उहाँले ठिकै छ अब आफै जानु, मलाई बोलाउने काम यताउता नगर्नु भनेको भएर चाहिँ उहाँले चाहिँ अब त्यो बाजेहरूलाई चाहिँ वास्तै नगरेर अब ठिकै छ, अब कसैले बास दिइसकेपछि त उहाँलाई त अब केही होइन, अब हामी होटेलमा बस्नु गयो भने त केही पैसा दिन्छौँ नि होइन, त्यस्तै अब उहाँले चाहिँ अब त्यो बाजेलाई त नउठा भन्नुभएको छ। त्यही भएको भएर उहाँले चाहिँ ल ठिकै छ बास बस्नु दिएको छ भनेर आफ्नो पर्स झिकेर चाहिँ त्यही ओछ्यानमा 500 रुपियाँ चाहिँ टक्क राखिदिनु भयो र आफ्नो झोलासोला बोकेर उहाँ आफ्नो गाउँतर्फ लाग्नुभयो। लाग्दै गर्दा माथि उकालो बाटो जाँदै गर्दा जाँदै गर्दा माथि उकालो माथि पुगेपछि त्यहाँ चाहिँ एउटा ढुङ्गे धारा रहेछ, जुन ढुङ्गे धारामा मान्छेहरू पानी आउने हुन्। उहाँले चाहिँ अब त्यही ढुङ्गे धारामा यसो मुखसुख पनि दिउँ, अलिकति पानी सानी पनि पिएर जानु पर्ला भनेर चाहिँ उहाँ लाग्दै हुनुहुन्थ्यो। उहाँ त्यो ढुङ्गे धाराको नजिक पुगिसकेपछि भने चाहिँ उहाँको त हंसले ठाउँ छोडेछ। किन भन्दा त्यो ढुङ्गे धारामा त हिजो देखेको त्यो जुन चाहिँ हिजो राति उहाँलाई चाहिँ बुढी आमा जसले चाहिँ बास दिन्छु तल गोठमा आइज भनेको थियो, त्यो बुढी आमा पो त्यहाँ पानी थापिरहनु भएको रहेछ। त्यो बुढी आमालाई त्यहाँ देखेपछि उहाँको त पुरै हंसले ठाउँ छोड्यो। उहाँ त अचानक एक्कासी काप्न पो थाल्नुभयो। त्यो हुँदै गर्दा उहाँ चाहिँ यसरी अब हुन्छ नि, अब त्यो अलिकति अनकम्फर्टेबल के गरौँ के गरौँ भएर यता गर्दाखेरि उहाँ त अब त्यहीँनिर भएको अर्को मान्छेसँग यसरी अब उहाँ त अब लड्न पो पुग्नुभयो क्या। त्यो हुने बित्तिकै त्यहाँनिर ढुङ्गे धारामा भए आएका अरू मान्छेहरूले के भयो को को हो भनेर यसो उ गर्दाखेरि उहाँ त बल्ल अलिकति होसमा आए जस्तो हुनुभयो। होसमा आउने बित्तिकै उहाँ त झ्याम झ्याम मुख धुनुभयो एकदम, र केही पानी पनि उहाँले घट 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 पिउनुभयो। पिइसकेपछि उहाँलाई चाहिँ त्यो बुढी आमाले चाहिँ, बाबु हिजो राति तिमी त्यहाँनिर थियौ होइन, कहाँ गयौ? म त तिमी मेरो पछि नै आइरह होला भन्ठाने, पछि पनि आएर हेरेँ मैले देखिनँ, तर हिजो त अनि तिमी गोठमा आऊ त्यहाँ बस भनेर त तिमी त थिएनौ त कहाँ गयौ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हिजो तपाईँले मलाई चाहिँ बोलाउनु भएको थियो, म तल आउँदै थिएँ, आउँदै गर्दा मलाई त त्यहीँनिर जुन घरमा थिएँ म त्यो घरको भित्रबाट त्यहाँको बाजेले चाहिँ बोलाउनु भयो र बाजेले चाहिँ मलाई भित्र चाहिँ बास दिनुभयो र म त हिजो त्यहीँनिर बसेँ पो भन्नुभयो। त्यो भनिसकेपछि त्यहाँ भएका अरू मान्छेहरू पनि तर्से र अरू मान्छेहरूले के भन्न थाले भन्दाखेरि, ओहो त्यो घर त हाम्रो यही आमाकै घर हो, तर उहाँ आमाको चाहिँ त्यो घरमा बस्दै जाँदाखेरि उहाँको बुढा छोरा होइन नाति अब बुहारीहरू सबैजना चाहिँ होइन एक एकजना गरेर कसो कसो गरेर सबैजना त्यो घरमा बस्दा बस्दै बिते र त्यो एउटा श्रापित घर हो जस्तो भएर चाहिँ बुढी आमा चाहिँ आजभोलि आफ्नो घरमा नबसेर चाहिँ तल्ल चाहिँ गोठमा बस्ने गर्नुहुन्छ। गोठमा बसेदेखि चाहिँ बुढी आमालाई त केही भएको छैन, तर जो जो पनि त्यो घरमा बसे त्यो घरमा चाहिँ बसेका छन् उनीहरू चाहिँ धेरै दिनसम्म चाहिँ बाँचेनन्, उनीहरू मरे भन्ने कुरा पो सुन्नुभयो। हिजो राति उहाँलाई बास दिने मान्छे त अरू कोही नभएर त्यो मान्छे पो भूत रहेछ भन्ने कुरो उहाँले थाहा पाउनु। यो कुरा उहाँले सुनेपछि उहाँ त के सपना हो के विपना हो छुट्याउनै सक्नु भएन। उहाँ त एक टकले छाँगाबाट खसेको जस्तो पो हुनुभयो। उहाँ त अरू कुरा केही नसुनेर त्यहाँबाट हत्तनपत्त कसरी हुन्छ सकभर चाँडो आफ्नो घर जानु। आफ्नो घर पुगिसकेपछि उहाँ अब निकै वर्षपछि घर आएको भएर उहाँको घरका मान्छेहरू पनि सबैजना खुसी थिए। तर उहाँ घर जाने बित्तिकै उहाँले आफ्नो बालाई चाहिँ हिजो राति चाहिँ फर्किने बेलामा यस्तो यस्तो भयो भनेर चाहिँ भन्नुभयो। मलाई यस्तो यस्तो भइरहेछ, के अरे हिजो आउँदाखेरि यस्तो यस्तो देखि यस्तो यस्तो भयो, भरे जुन घरमा बसी त्यो घरमा अब भूतको घरमा बास बसियो जस्तो कुराहरू उहाँले भनिदिनु। त्यो भन्ने बित्तिकै उहाँको बाले पनि ल छिट्टो त गएर माथि झाँक्री बाको गएर फुकाउन गइहाल भनेर चाहिँ भन्नुभयो र उहाँ गएर झाँक्री बाको गएर पनि फुकाउनु भयो। झाँक्री बाले फुकिसकेपछि चाहिँ झाँक्री बाले उहाँलाई चाहिँ मजाले फुकिसकेपछि चाहिँ त्यसपछि चाहिँ झाँक्री बाले के भन्नुभयो, उहाँको चाहिँ ग्रह एकदम बलियो भएको भएर चाहिँ उहाँलाई चाहिँ प्रेतले केही पनि गर्न नसकिएको रहेछ, उहाँ त ठुलो कालबाट बाँच्नु भएको रहेछ भन्ने कुराहरू झाँक्री बाबाट थाहा पाउनुभयो। त्यसपछि झाँक्री बाले केही फुकिसकेपछि उहाँलाई चाहिँ त्यस्तो केही पनि भएन। हुनु त उहाँलाई केही पनि भएन त्यस्तो, तर जुन दृश्य देख्नुभयो त्यो दृश्य भने चाहिँ उहाँको जीवनबाट कहिले पनि बिर्सिन नसक्ने एउटा एकदम डर लाग्ने घटना जुन चाहिँ हामीलाई पठाउनु भएको थियो।
भनेपछि हाम्रो बबिनज्यूसँग त एउटा निकै नै डरलाग्दो र रहस्यमय घटना घटेको रहेछ है।
हजुर
गाउँ जाने क्रममा एकजना अन्जान व्यक्तिसँग, एकजना अन्जान बटुवासँग बाटोमा भेट भयो होइन त।
हजुर
अनि त्यो जुन गाउँको बाटो भएर होइन उहाँ चाहिँ आफ्नो घर जानुपर्ने हो, त्यो गाउँमा चाहिँ एउटा अनौठो रिवाज रहेछ।
हजुर
साँझमा आएको पाहुनालाई तपाईँको बासै नदिने।
बा हजुर
अरूहरूले त साँझमा आएको पाहुना देउता समान हुन्छ भन्छन्, त्यहाँनिर चाहिँ साँझमा आएको पाहुना भूत समान है।
भूत सर हजुर
त्यही भएर कसैले तपाईँको ढोका पनि नखोल्ने भन्नुभयो कि होइन, बासै नदिने।
हजुर ढोका पनि नहुने बासै नदिने, पाहुनाको लागि जहिले ढोका बन्द भनौँ न साँझ घाम डुबेपछि चाहिँ।
अनि घाम डुबेपछि तपाईँको त्यो गाउँमा बासै पाएन।
हजुर
अनि बास खोज्दै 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 जाँदाखेरि कहीँ बास नपाएपछि बाहिरैनिर एउटा खाटमा दुईजनै साथीभाइ सुत्दाखेरि एउटा साथी आफसे आफ गायब राति।
हजुर
फेरि एउटा अचानक बुढी आमाले बोलाउन आँटेको देखेर उहाँलाई अलिकति के हो कसो होइन, यहाँनिर नबसौँ भनेर जाँदाखेरि तपाईँको चाहिँ एकजना बुढो व्यक्ति भित्रबाट निक्लेर बास दिनुभयो।
हजुर
तर अन्तत तपाईँको उहाँलाई के लागेको थियो भने पक्कै पनि जो मसित मान्छे आयो त्यो नै नकारात्मक शक्ति या त भूत प्रेत नै केही हो कि, नत्र त आफै त मान्छे गायब हुँदैन राति।
त्यही नै हजुर हजुर
उहाँलाई महसुस भयो। फेरि उहाँलाई महसुस भयो तपाईँको हजुरआमै बुढी आमै भूत हो कि होइन, नत्र बुढाभित्र छ, कोही पनि त बाहिर त हुँदैन, बुढीसित गएको भए त कहाँ हो कहाँ हो जस्तो उहाँलाई फिल भयो।
बुढी आमै हजुर हजुर
तर भोलिपल्ट बिहान जब उहाँ चाहिँ आफ्नो घर फर्किन थाल्नुभयो, जसलाई चाहिँ अब आफूलाई चाहिँ एउटा व्यक्तिले चाहिँ एउटा बुढो मान्छेले चाहिँ जे होस् एउटा आश्रय स्थल दिएर चाहिँ आफ्नो ज्यान जोगाउनु भयो होइन।
हजुर
बटुवा भूत जुन थियो होइन, त्यसले तर्साएको, अर्को एउटा बुढी आमा भूत, त्यस्तोबाट चाहिँ बचाएर चाहिँ एउटा त्यस्तो डरलाग्दो गाउँमा चाहिँ आश्रय स्थल दिनुभयो भनेर सोचेर तपाईँ उहाँ जाँदाखेरि त अरू दुईजना नभएर त्यो बुढो व्यक्ति नै भूत होइन,
हजुर हजुर उहाँलाई त अरू कसैले बास नदिएर भूतैले पो बास दिइरहेको।
भूतैले पो बास दिएको रहेछ, भूतकै घरमा बस्नु भएको रहेछ। र त्यो घरमा तपाईँको पहिला धेरैजनाको मृत्यु भइसकेको रहेछ।
हजुर हजुर उहाँ त्यही बुढी आमाकै घर रहेछ रहनु चाहिँ, जसले बास दिनुभयो उहाँको बुढा हुनुहुन्छ, तर बुढाको आत्मा भनौँ न होइन, उहाँको छोरा बुहारी नाति लगायत सबैजनाको त्यहाँनिर बस्दा बस्दै मृत्यु भएका रहेछन्।
त्यही भएर चाहिँ उहाँले चाहिँ त्यो घर छोडेर चाहिँ अब गोठमा बस्न थाल्नु भएको रहेछ भन्ने निकै नै डरलाग्दो घटना थाहा पाएपछि त उहाँको त सातो पुत्लो उडेर गयो।
हजुर हजुर हजुर
यो त एउटा हुन्छ नि निकै नै डरलाग्दो, निकै नै रहस्यमय। बचायो, जसले बचायो ऊ नै भूत क्या, अब भूतदेखि जसले बचायो भनेर सोचियो
हजुर। यो यस्तो पनि लाग्यो एक प्रकारले, अब त्यहाँनिर पाहुना आउनेलाई भूत मानिन्छ भन्दाखेरि भूतले नै पाहुनालाई चाहिँ बस्नु दिँदो रहेछ, उल्टो भनौँ न होइन।
होइन। लास्टमा चाहिँ त्यही होइन, मान्छेलाई चाहिँ बस्न नदिने, भूतले नै चाहिँ एटलिस्ट होइन बस्न दिने होइन।
हजुर।
एउटा निकै नै डरलाग्दो घटना चाहिँ हामीलाई चाहिँ हाम्रो बबिनज्यूले चाहिँ बताउनु भयो। उहाँलाई निकै नै धेरै धन्यवाद।
साथीहरू, यो त थियो एउटा निकै नै डरलाग्दो घटना आजको, जुन चाहिँ हामीलाई बबिनज्यूले बताउनु भएको थियो। एउटा निकै नै रहस्यमय गाउँमा उहाँसँग रहस्यमय घटना घटेको थियो, जुन चाहिँ निकै नै डरलाग्दो थियो। भलै त्यो घटनाले उहाँलाई त्यसपछिका दिनहरूमा चाहिँ त्यस्तो नकारात्मक असर केही पारेन, तर आजको दिनसम्म पनि उहाँको मानसपटलमा चाहिँ, उहाँको स्मरणमा चाहिँ मैले चाहिँ भूतको घरमा नै रात बिताएको थिएँ र मैले चाहिँ भूतहरूबाट बच्नलाई जुन मान्छेकोमा आश्रयस्थल लिएको थिएँ, जसले चाहिँ मलाई चाहिँ भूतहरूबाट बचाउँछ भनेर सोचेको थिएँ, त्यही व्यक्ति नै एउटा प्रेत भएको भनेर एउटा निकै नै डरलाग्दो खुलासा हामीलाई बताउनु भएको थियो। उहाँले आज पनि त्यो रात सम्झेर मलाई एकदमै डर लाग्छ, त्यो दिन जे पनि हुन सक्थ्यो, त्यो रात जे पनि हुन सक्थ्यो भनेर बताउनु भयो। साथीहरू, यस्तै घटना हजुरहरूसँग पनि छन् भने हजुरहरूले हामीलाई निर्धक्क भएर पठाउन सक्नुहुनेछ। हामीलाई फेसबुकमा या त वाट्सएपमा हजुरहरूले भोइस मेसेज, टेक्स्ट मेसेज पठाउन सक्नुहुनेछ। हजुरको परिवार, हजुरको छरछिमेक, हजुरले चिने जानेका कतैबाट हजुरले कथा सुन्नुभएको छ, कतैबाट डरलाग्दा घटनाहरू पढ्नु भएको छ भने पनि हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा अवश्य पठाउनुहोला, या त हामीलाई डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा हजुरहरूले वाट्सएप गर्न सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई पनि यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ जस्ताको तस्तै राख्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दा, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।